सदस्यज्यू, सल्लाहकारज्यू, अभिभावकज्यू, पत्रकारज्यू, सबैलाई हार्दिक नमस्कार छ। नमस्कार। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। यहाँ बोलिरहँदा तपाईँहरूको ध्यान चाहिँ अर्कोतिर मलाई आँखा मलाई जुत्याउने, कान मेरो कुरा सुन्ने। त्यसो गरियो भने यो उद्देश्यमा आधारित सफल हुन्छ। राजनीतिक भाषण होइन यो। राजनीतिक भाषण सामाजिक संस्थाहरूको खालखालको हुन्छ, त्यस्तो होइन यो। यो कस्तो भन्दा हामीले नानी जन्माएर त्यसको मापदण्ड हुन्छ। यो स्कुल पनि होइन, फेरि यो विद्यालय होइन। यो चाहिँ नि एउटा सरकारले बनाएको मापदण्ड अनुसारको बाल विकास केन्द्र हो। बाल विकास केन्द्रको मापदण्ड हुन्छ। त्यो मापदण्डभित्र रहेर 2.5 वर्षदेखि लिएर 5 वर्षसम्मका नानीहरूलाई यहाँ चाहिँ नि ल्याउने, आमाको कुराबाट, आमाको चाहिँ जिम्मेवारीबाट केही ल्याएर 1 घन्टा पत्र लाने, राख्ने, यसो आमा छोड्ने र चाहिँ परसँग सम्बन्ध गर्नेको लागि उद्देश्यमा आधारित बाल विकास केन्द्र हो। यो विद्यालय होइन, खबरदार। नानी 2-2.5 वर्षको नानीहरू, 3 वर्षको नानी ल्याएर उसलाई पढाउन थाले पनि अपराध हो, दण्ड हुन्छ। त्यसो हुँदा यो विद्यालय होइन। यहाँ ल्याएर बाल विकास केन्द्रको त्यसको मापदण्डभित्र, राज्यले बनाएको मापदण्डभित्र आएर ल्याउने हो। त्यसमा चाहिँ नानी नकुट्नु होला, मेरो नानी पढ्न जाएन, ए खै बोलेको, क खै बोलेको भन्नु गर्नु हुँदैन। त्यो चाहिँ बडो चाहिँ नि अपराध हुन्छ। त्यो शिक्षा ऐनभन्दा नियमावलीभन्दा फरक कुरा हो। बाल विकास केन्द्र अनि चाहिँ नि प्राथमिक विद्यालय हुन्छन्, निम्न माध्यमिक विद्यालय हुन्छन्, माध्यमिक विद्यालय हुन्छन्, उच्च विद्यालय हुन्छन्। प्राइभेट निजी विद्यालयमा चाहिँ नि मोन्टेसरी हुन्छ, अनि त्यहाँबाट केजी कोनि के के एलकेजी, सिकेजी, बिकेजी हुँदै 1 हुन्छ। त्यस्तै सरकारले बनाएको मापदण्ड अनुसारको यो विद्यालय होइन है। म किन यो भन्दैछु भन्दा अहिले गणतन्त्रको युगमा हामी बोल्न छिटो बोल्छौँ, लोकतन्त्र वाक स्वतन्त्रता छ, बोल्न जान्दछौँ, बोल्नै पर्छ। तर बोल्दा गर्दा सोचेर बजेर सिस्टमले बुझ्नुपर्छ। 2053 सालमा निराजन बस्तीमा रहेको बाल विकास केन्द्रको पहिलो संस्थापक अध्यक्ष म। त्यहाँ अहिले चलिरहेको छ समुदायमा आधारित बाल विकास केन्द्र। त्यो मेरो घर मुनि राखेर मैले गुन्द्री दिएको, गुन्द्री दिएर नानीहरू भेला पारेर सुरु गर्दा गर्दै गर्दा गर्दै गर्दा त्यसलाई मापदण्ड हुन्छ। त्यसलाई हामीले पैसो उठाएका छौँ। बाल विकास केन्द्रको लागि के जोडकोष तयार गर्नुपर्छ नगरपालिकासँग जोडिएर। त्यसो हुँदा 300 रुपियाँ सहकाको तलबदेखि भोलिन्टियर गर्दै गर्दै आएर आज ती बाल विकासको सहकाहरू बिचरै भन्नुपर्छ केही राज्यले सम्बोधन गर्न सफल भएको छ। एउटा त्यो त्यहाँ भवन बनाएका छौँ, स्तरयुक्त छ अहिले, तर प्राइज पाउन सकेको छैन। अर्को मेरो छोरो 60 सालमा जन्मियो, एउटा धरानको नगर प्रमुख त्यतिखेर मनोज कुमार म्याङ्गो डाइनामिक, यो चाहिँ नि नेपालको चाहिँ नि 2054मा निर्वाचित भएको मेयर, त्यो ढङ्गले अगाडि बढेको मेयरको छोरा जन्मियो। त्यो बाल विकास केन्द्र उहाँको घरमा धरान 8मा उहाँको घर भर्खर बनिएको बेलामा 60-61मा उहाँकोमा लग्यो। त्यो बाल विकास केन्द्र त्यहाँ सुरु भयो। त्यहाँ सुरु हुँदा दुईवटा छोराहरू उहाँ पढ्दै त्यो बाल विकास केन्द्रमा केन्द्र बाल विकासको सूत्र अनुसार त्यहाँ मापदण्ड अनुसार त्यहाँ रह्यो। अलिक ठुलो भयो, स्कुलमा गयो। त्यो पछाडि ल यो बाल विकास हराउनु पऱ्यो भनेर मेरो छोरो ठ्याक्कै 3 वर्ष 60मा जन्मेको, 63 सालमा मैले नानी त्यहाँ लगेँ। त्यहाँ लगेर राख्दाखेरि अहिले यहाँबाट हटाउ भनेपछि हामीले बडो दुःखले, यो राम्रो सुन्नुहोस् यहाँ बाल विकास केन्द्रको कथा, शिक्षा महाशाखाका प्रतिनिधि पनि सुन्नुपर्छ, सदस्यहरूले सुन्नुपर्छ। त्यतिखेर मेरो छोरो त्यहाँ लाँदाखेरि मनोजजीको घरबाट हटाउँदा हामीले बिरालोले बच्चा सारे जस्तो लगेर पर एउटा कोइरालो घरमा लग्यौँ। त्यहाँ केही राख्यौँ, भाडा तिर्ने छैन, सगाको तलब छैन, 13 नम्बरको लक्ष्मी एउटा खवास भन्ने तलब दिएको थिएन। म लाङ्गाली सामुदायिक वनको 2059 सालको 25 रुपियाँको सदस्य थिएँ। त्यसो हुँदा म त्यहाँ लेखाको समितिको संयोजक पनि भएँ। अनि लाङ्गाली बालीको हरेक सामुदायिक वनको पनि कार्यविधि हुन्छ, नियमावली हुन्छ। त्यहाँ चाहिँ शिक्षातर्फ पनि जोडिनुपर्छ, सामाजिक कामहरूमा शिक्षातर्फ काम गर्नुपर्छ लेखेको हुँदा त्यहाँ जोडिएर अनि लाङ्गाली त्यहाँ श्री बाल विकास केन्द्र भन्ने थियो, लाङ्गाली बाल विकास जोड्ने गरी 2000 रुपियाँ।
प्रति महिना 2000 रुपियाँ सरकारको तलब चाहियो भनेर मैले त्यहाँ साधारण सभामा कुरा उठाएपछि कार्यविधिमा भएको कुरा टेक गरेर अनि बल्ल सरकारको तलब 2000 खान थाले। त्यो दुःख। र त्यो पछाडि 2067, 66, 67मा युनिसेफ मार्फत सेतो गुराँस भन्नेले सञ्चालन गर्न लागि बाल विकाससँग समन्वयकारी भूमिका गर्थ्यो। सेतो गुराँस मार्फत त्यहाँ समन्वय गरेर जाँदाखेरि धरानमा रहेका सामुदायिक बाल विकास केन्द्रहरूमध्ये त्यो लाङ्गाली बाल विकास केन्द्र छानियो। त्यहाँ युनिसेफबाट गोराहरू आएर त्यहाँको सञ्चालन प्रक्रिया पद्धति सिस्टम नियमित सञ्चालन भएको, व्यवस्थापन टिम ठिक भएको, बालबालिकाहरू सफा भएको, त्यो भवन आफ्नै भएको भन्ने हिसाबले गर्दाखेरि 35,000को चेक प्राप्त भयो। त्यतिखेर सुनसरीभरि 2068 सालसम्म 480वटा बाल विकास केन्द्र थिए। त्यसभित्र सुनसरी जिल्लाभरिमा उत्कृष्ट लाङ्गाली श्री थियो, श्री लाङ्गाली विकास बाल विकास केन्द्रको अध्यक्ष म, मेरो छोरो त्यहाँ भएपछि म सुरुवात हुँदै हुँदाखेरि मैले उत्कृष्ट हुन सुनसरीमा पहिलो प्रमाणपत्र पाइयो। बडो चाहिँ फोटन गाडीहरूमा गोराहरू आउनुभयो, बाटो सानो थियो, अर्काले दिएको जग्गा त्यहाँ, त्यो जग्गामा लाङ्गाली बाल विकास लाङ्गाली वनले भवन बनाइदिएको थियो। गर्दै बामे सर्ने क्रममा त्यो इतिहास मलाई थाहा छ। त्यहाँ बाल विकास केन्द्रको अवधारणा विषयमा म चाहिँ अलिकति छिपेको छु कि हो। र त्यहाँ अहिले म 63, 64 देखिको त्यो व्यवस्थापनको अध्यक्ष अहिलेसम्म छँदैछु। वडा अध्यक्षको सकिनु आँटो दोस्रो कार्यकाल हो। अब लगभग 20 महिनामा सुली हुन्छ हाम्रो। मेरो हिजो बन न तपाईँहरूको भन्दा कोही नबन्ने, या तपाईँले छोड्नु भने हामी बिजोग हुन्छ। धरानको महानगरपालिकाको शिक्षा महाशाखामा अहिले के मिस हुनुहुन्छ यहाँ अधिकृत हुनुहुन्छ त्यही हेर्नुहोस्। धरानमा भएको सामुदायिक चाहिँ समुदायमा आधारित बाल विकास केन्द्रमा को उत्कृष्ट भयो? नरेश सेवा व्यवस्थापनको अध्यक्ष भएको लाङ्गाली बाल विकास केन्द्र उत्कृष्ट भएको थियो। त्यसले गर्दा मान्छे बोलेर हुँदैन, मान्छेले रिस गरेर हुँदैन, मलाई रिस गरेर हुन्छ। मेरो सिस्टम प्रक्रिया पद्धति सञ्चालनको प्रक्रियालाई मलाई पछ्याउनुपर्छ। त्यही कारणले हिजो सेतो गुराँस मार्फत सञ्चालन भएको लाङ्गाली बाल केन्द्र यस के अरे गोराहरूले चाहिँ पारदर्शी ढङ्गले युनिसेफबाट चेक प्राप्त भएर खाता खोलेर त्यहाँ अहिले सिस्टम प्रक्रिया पद्धतिमा चलिरहेको छ। मैले हिजो अस्ति बैठकमा तपाईँहरू छोडिदिनुहोस्, अब म बस्दिनँ भन्दाखेरि पनि त्यसको मातृविद्यालय भनेको त्यहाँको चाहिँ शहीद स्मृति विद्यालय, त्यहाँबाट हेड सर चाहिँ आउनुहुन्छ राम विष्टजी। यो निर्वाचनको चाहिँ शिक्षा सदन, यसरी मातृ चाहिँ यो नियमावलीमै त्यो उल्लेख छ। 2061को शिक्षा ऐनमै छ। 2078मा हामीले बनाएको धरान महानगरपालिकाको ऐनमा नियमावलीमा ऐनमा त्यो छ। त्यसो हुँदा त्यहाँ टेक गरेर त्यसको सिस्टम प्रक्रिया अनुसार चलाएको हुँदा ती बाल विकास केन्द्र निराजनको गएर हेर्नुहोस्, निराजनको बाल विकास केन्द्रको स्तर हेर्नुहोस्, प्राइज पाएको छैन, ठिक छ, उसले आफ्नो आफ्नो हिसाबको हुन्छ। कोही कुद्छ साह्रो, खुट्टा मर्किन्छ बाङ्गिन्छ, पछि थाहा पाउँछ, दबाई खानुपर्छ। कोही कुद्छ बिस्तारो, ठाउँमा पुग्छ। त्यस्तै हो यात्रा। बाल विकास केन्द्र मेरो घर छेउमा छ, व्यवस्थापन टिम परिवर्तन हुँदै जान्छ, सिस्टमले चलेको छ, तर चलेको छ। यहाँ नानीहरू कति हुनुपर्छ भन्दा अथा धेरै हुनु हुँदैन, 25 जना भन्दा बढीमा धेरै हुनु हुँदैन, 25 खै 30 हुनसक्छ। थुपारेर ल्याएर दिनकिन राख्नु हुँदैन। यो नानी थुपार्ने गोदाम होइन, फेरि नानी पढाउने विद्यालय पनि होइन। यो यसको मापदण्ड हुन्छ। भरे शिक्षा शाखाका अधिकृतले बोल्नुहुनेछ होला, बोल्दाखेरि उहाँले तपाईँहरू सुन्नुहोस्। कसैले स्टेजमा बोल्दा बोल्दा धेरै बोलिहाल्छ, त्योभन्दा पनि हामीले बोलेको कुरा राम्रो सुन्नुहोस्। यो चाहिँ नि कसैलाई चाहिँ मन्टेसरीमा लाँदा कति पैसा लाग्छ, ती नानी मन्टेसरीमा लग्यो भने पैसा कति लाग्छ, मन्टेसरीमा जाँदा कुन स्तरको हुने, यहाँ के हुने, यहाँ युनिफर्म चाहिँदैन। तर म व्यवस्थापनको अध्यक्ष भएको लाङ्गाली बाल विकास केन्द्रमा युनिफर्म पनि छ। युनिफर्म सहित हुँदा त्यसको मापदण्ड अनुसार नगरपालिकामा उत्कृष्ट पुरस्कृत भएको छ। यहाँ अब अहिले आवश्यकता छ। धरान 15 भनेको चारवटा सूत्रमा ठक्कै सजिएको वडा हो। जनसङ्ख्यामा धेरै, अनि गरिबी धेरै, अनि त्यहाँबाट आम्दानी पनि धरान नगरपालिकाको धेरै हुने, जनसङ्ख्या, गरिबी, आम्दानी र क्षेत्रफल। क्षेत्रफल पनि लगभग अहिलेको संरचनामा तेस्रो भूगोल। त्यसो हुँदा यो गरिबी धरान 15 चाहिँ अलिक बढी गरिबहरू भएको, दलितहरू भएको ठाउँ, अलिक विपन्न लक्षित भएको ठाउँ हो। त्यसो हुँदा यहाँ जम्मा 11वटा यस्ता प्रकारको प्रकृतिका बसोबासी छ। अव्यवस्थित बसोबासी हुनु, सुकुम्बासी नभनौँ, अब हामी अव्यवस्थित बसोबासीमा छौँ। हेर्दा खाली ठाउँ थियो, सुकुम्बासी भएर छिर्यौँ। अहिले चाहिँ 2078को भूमि तथा सहकारी कृषि सहकारी मन्त्रालयले बनाएको कार्यविधि नियमावलीमा अव्यवस्थित बसोबासीभित्र तीनवटा सूत्रमा छौँ। सुकुम्बासी कसलाई भन्ने, त्यसको कुन खालको फर्म हुन्छ, अव्यवस्थित कसलाई भन्ने, दलित भूमिहीन कसलाई भन्ने। त्यसो हुँदा अव्यवस्थित बसोबासी हामी यहाँ त्यो भित्र रहेका हामीले यस्ता रहेका 11 बस्ती मध्येमा आवश्यक पर्ने बाल विकास केन्द्र अपरिहार्य आवश्यकता हो। त्यसलाई टेक गरेर पछ्याएर अहिले यहाँ चाहिँ पहिला पनि सञ्चालनमै थियो, तर केही ओझेल परेको थियो, के के भयो, जन्माएपछि नानी जन्माएपछि कस्तो बनाउने भने बाबुआमाको हातमा हुन्छ। पहिलो त आमा अनि पछाडि बाबु। जन्माउनु खोज्यो, यो भवन बन्यो, तर के के पुगेन, बन्द भयो। अब अहिले रत्न नेम्बाङजी टोल विकास संस्थाको अध्यक्ष, यहाँ चाहिँ हाम्रो गङ्गा सर्कल हिबिस्कसको उहाँ प्रिन्सिपल डाइरेक्टर सबै सूर्य लिम्बूज्यू लगायतका टिमहरू लागेर यसलाई सिलाम साक्मा नामको बाल विकास केन्द्र समुदायमा आधारित सञ्चालन गरौँ भन्दा वडा कार्यालयमा आउनुभयो, मैले सिफारिस गरेर पठाइदिएँ। यदि हिजो अस्ति कार्यपालिका बैठकले पास नगर्दा हामीले के बोलेका थियौँ भने वडा कार्यालयबाट मासिक 15,000 रुपियाँ पैसा दिएर भए पनि सहकार राखेर सञ्चालन गर्न जाने भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ। तर के छ भने धरानमा भर्खरै कार्यपालिका बैठकले दुईवटा वडामा समुदायमा आधारित बाल विकास केन्द्र स्वीकृति गरिरहेको छ, जसमध्ये तपाईँहरू शिवगङ्गाको बास्ती अत्यन्तै भाग्यमानी, त्यो मानेमा ताली पकाउनु छ ल। हौ, यो कसैले आशीर्वाद दिएर यो बोलेको भन्ने गफाडी गफ हुँदैन। तपाईँहरू भाग्यमानी, प्रस्ताव भयो, माग्यो, थाहा लग्यो, प्राप्त भयो, कसैले यो दिएको होइन, यो तपाईँहरू भाग्यमानी। किन आवश्यकता छ। यहाँ 450 भन्दा माथि घर सङ्ख्या छ। यो बसोबासीभित्रमा सबैभन्दा ठुलो बसोबासी यहाँ हो। त्यसो हुँदा ललित टोल विकास संस्थाले पनि माग गर्यो। ललित टोलमा पनि बालबालिका पढाउने बाल विकास केन्द्रको लागि भवन छ, तर अलिक मसला पुगेन। मसला पुगेपछि यो जस्तो अलिक चटक्क भइदिएन, उहाँहरूले अर्कोपल्ट। त्यसो हुँदा समय परिस्थिति बलवान हुन्छ। पहिले हामी वडा अध्यक्ष जनप्रतिनिधि छौँ, भोलि हाम्रो ठाउँमा अर्को पनि हुनसक्छ, हामी आउन सक्छौँ। त्यो समय परिस्थिति हो। शक्ति माथिबाट आएको तलबाट मरेको भन्ने हामीमा त्यो कसैलाई हुन्छ, त्यो हुनु हुँदैन, गर्नु हुँदैन। त्यसो हुँदा तपाईँहरूलाई आवश्यकता परेको कुरा प्राप्त भएको छ, त्यसलाई संरक्षण सम्बोधन गर्नु ठुलो कुरा छ। अब यदि ठुलो छ नि, त्यो सकस मैले थाहा पाएको छु। चन्दा उठाएर देउसी खेलेका छौँ हामी, देउसी खेलेर चाहिँ नि सहायक सरकारको तलब खुवाएका छौँ। यो कथा लामा छन्। अब तपाईँहरूलाई अहिले यो अवसर आएको छ, त्यो कथा भोलि जोड्ने। तर अहिले चाहिँ नि यो युग अनुसारको यात्रामा सहकारको तलब हिजो 300 थियो, 3000 भयो, 6000 भयो, 9000 भयो, 11,000 भयो, आज कति हुँदैछ? अब राज्यले तयार गरेपछि केही हुँदैछ। यहाँहरू एक ढिक्का हुनुहोस्। एक ढिक्का भएपछि तपाईँहरूको उद्देश्य लक्ष्य पुरा हुनेछ। यसको पनि शिक्षा नियमावलीमा ऐनमा विद्यालयको जस्तै एउटा व्यवस्थापन समिति बन्छ। त्यो व्यवस्थापन समितिमा अभिभावकीय भूमिका निर्वाह गर्ने अभिभावकहरूबाट सदस्य छानिन्छ। सदस्य छानिन्छ, उहाँहरू कोठामा भित्र बन्द भएर सहभागी, सक्रिय, इमान्दार, जवाबदेही मान्छेले त्यहाँबाट छानिन्छ। अध्यक्ष हुनु जसलाई पनि मन हुन्छ, तर अध्यक्ष हुन्छु मात्रै भएर हुँदैन। अध्यक्ष हुनु खोज्छ, कोही राजनीति रङ लाग्ला, जातका रङ, धर्मको लाग्ला, कोही अग्लो होचो, कालो मोटो पातलो होचो लाग्ला, त्यो खबरदार। त्यस्तो भयो भने जन्मेको नानी भर्खर जन्मेको छ, आँखा खुल्न सकेको छैन, भोलि त्यो तुयो भने अनि हामी जनप्रतिनिधिहरूको ठुलो चाहिँ के छ भने मूल्याङ्कन हुनेछ। त्यसलाई मापदण्ड पुरा गर्दै यहाँ कसलाई हुँदैन कसलाई हुन्छ भने खेलो फर्को कसैको हुन सक्दैन। यहाँ यो तपाईँहरूको निजी कुरा हो, जोडिनुपर्छ, ऐनसँग बाँध्नु हुँदैन। त्यसो हुँदा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि अभिभावकीय भूमिका निर्वाह गर्नु भने अभिभावक जस्तै मान्छे चाहियो। अध्यक्ष चाहिँ नरिसाउने अनि सदाबहार समाजको काम गरिरहने, भोलि समस्या पर्दा गोजीबाट अर्थ पनि निकाल्न सक्ने, अनि केही आइपऱ्यो भने समन्वय गर्न सक्ने खालका अभिभावकहरू तपाईँले त्यो नानीहरूको जो अभिभावक छ, महिला, पुरुष, दलित, अपाङ्ग, ज्येष्ठ भित्रैबाटै के के रहन्छ। त्यति मात्रै नभएर मातृविद्यालयको एकजना हुन्छ प्रह अथवा प्रतिनिधि, अनि जनप्रतिनिधि वडा अध्यक्ष चाहिँ पदेन्द्र सदस्य हुन्छ। पदेन्द्र सदस्य वडा अध्यक्ष मिटिङमा म आउनु भ्यायो, वडा सदस्यहरू आउनुहुन्छ, वडा अध्यक्षलाई पदेन्द्र सदस्य तोकेको हुन्छ। एउटा वडा अध्यक्ष पदेन्द्र सदस्य म भएँ। अनि मातृ शिक्षा भनेको शिक्षा सदनै हुन्छ, शिक्षा सदनको हेड सर वा प्रतिनिधि दुईजना भइहाल्यो। अनि बाँकी तपाईँहरू अभिभावकहरू त्यो यतिजना भित्रमा त्यो अहिले शिक्षा महाशाखाका मिसले भन्नुहुनेछ, तपाईँहरूले सुन्नुहोस्। त्यसमा म बस्छु, म रहन्छु, म रहन्छु होइन। खबरदार, तपाईँलाई मैले अनुरोध गरेँ, जन्मिँदाखेरि जन्माउने यदि सपोज भयो, जन्मिएको छ त्यसलाई हुर्काउनु पढाउनु पर्छ, त्यो तपाईँहरूको जिम्मा हो। त्यो मापदण्ड पुरा गरेर तपाईँ रहँदाखेरि तपाईँहरूले अभिभावक साँच्चै नै उहाँ रहँदा चाहिँ यहाँ अन्तर्विद्यालयसँग जोडिनु सक्छ, सरकारसँग जोडिन सक्छ, अरू संस्थासँग जोडिनु सक्छ, राजनीतिक पार्टीसँग जोडिनु सक्छ, सामाजिक संस्थासँग जोडिनु सक्छ भन्ने मान्छे चाहिँ नेतृत्वमा रहनुपर्छ, सदस्यहरू छानिनुपर्छ। त्यसमा हामी खुराफात कहीँ गर्दैनौँ, जसले खुराफात गर्छ तुइन्छ, तुएपछि तुइन्छ, खबरदार। त्यसो हुँदा निष्पक्ष ढङ्गले यहाँहरू अभिभावक बन्ने मान्छेहरूलाई छान्नुहोस् र त्यो समिति दह्रो भयो, राम्रो भयो भने त्यो राम्रो हुन्छ। यसको धेरै गर्नु छ अझै। यहाँ कसले डोनेसन दिएर मलाई लाग्छ कसले दिएर टिन लागेको छ, यतिको बस्ने योग्य भएको छ। अनि भोलि यसलाई अब साँच्चै नै बाल विकास केन्द्रको मापदण्ड अनुसार यसको कस्तो छ, तल जानुहोस् तपाईँहरू, तल गएर लाङ्गाली बाल विकास केन्द्रमा गएर हेर्नुहोस्, नानीहरू कत्रा आउँछन्, कत्रा नानीले कसरी पानी खाने, टोइलेट कस्तो हुने त्यहाँ गएर हेर्नुहोस्। बालमैत्री बालबालिकाको लागि चाहिँ खानेपानीको ट्याङ्की कस्ता छन्, बसोबासको त्यो त्यहाँको त्यसै उत्कृष्ट हुन्छ। नरेश इमारम त्यो लाङ्गाली बाल केन्द्रको अध्यक्ष भनेर म नचिनिकन शिक्षा महाशाखाबाट घुम्न जाँदा, अनुगमन गर्दा, निरीक्षण गर्दा प्रथम गइदियो होला, 40-50 वटा सामुदायिक बाल विकास केन्द्र होला। त्यसो हुँदा यसको मापदण्ड अनुसार चलाउन सक्ने टिमहरू बन्नुहोस्। त्यो टिमलाई कुनै रोग नलागोस्, शोक नलागोस्, बिराम नहोस्, ताकि यो जन्मेपछि यसलाई त्यो स्टेपमा त्यो स्तर पुगाउन त्यो टिमले काम गरोस्। अब 20 महिना हामी सँगै हुन्छौँ। 20 महिना सँगै रहँदाखेरि हामी तपाईँहरूलाई सेकताप गर्नको निमित्त, डोर्याउनको निमित्त हाम्रो कर्तव्य हुनेछ, हाम्रो कर्तव्य हुनेछ। शिक्षा महाशाखाले डाइरेक्ट, शिक्षा महाशाखाले म हुँ भन्ने हिजो एका कुशासनको युग होइन, अहिले सुशासनको युग हो। सुशासनको युगलाई मध्यनजर गर्दै शिक्षा महाशाखा जनप्रतिनिधिसँग जोडेर काम गर्ने हो। हरेक निर्णय गर्ने काम शिक्षा महाशाखाले गर्दैन, त्यो लगेर कार्यपालिकाले गर्ने हो। यसो हुँदा शिक्षा समिति छ माथि पनि, यहाँ पनि व्यवस्थापन समिति बन्छ। शिक्षा महाशाखाका अधिकृत आउनु भएको छ, उहाँले तपाईँहरूलाई भनी बाची गरेर त्यसमा नबाजी नजुधिकन व्यवस्थापन समिति बनोस्, त्यसलाई सहज ढङ्गले सञ्चालन गर्नको निमित्त अगाडि बढोस् भन्ने कुरा राख्दै मलाई वडामा फोन आइरहेछ भन्दै भरेसम्म बस्ने थिएँ। अब मलाई लाग्छ व्यवस्थापन समितिको नाम घोषणा हुन सक्छ अथवा छानिनु सक्छ। त्यो पछाडि शुभकामना मन्तव्य दिँदाखेरि म सुन्ने थिएँ, तर पनि अहिले पत्रकार हाम्रो तातो तातो खबर सुनाउने हुने जीवन लिम्बूजी त्यो अनलाइन मिडियाको प्रतिनिधि उहाँबाट बोलेको मेरोमा आइहाल्छ, टिङ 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 आउँछ। बोल्दा सोचेर बोल्नुपर्छ, स्टेज भेट्यो भने जे पाए त्यही बोल्नु हुँदैन। म त्यसो हुँदा जसले जे जे बोलिन्छ, जसले जे जे गरिन्छ, क्रियाकलाप जस्ताको त्यस्तै अगाडि जान्छ भन्दै यो कार्यक्रम चाहिँ व्यवस्थापन समिति गठनको कार्यक्रम सफल होस्, कार्यक्रम सफल होस्, यसको लामो यात्रा होस्। हामी।